दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय जनता पार्टी अर्थात् राजपा नेपालको 3 दिन बसेको राजनीतिक समितिको बैठक सकिएको छ र यो बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ। आउँदो वैशाखमा पार्टीको महाधिवेशन गर्ने लगायत राष्ट्रिय राजनीतिसँग जोडिएका विभिन्न विषयमा निर्णय गर्दै यो बैठक सकिएको छ। र अब राजपा नेपालको आगामी कदम के हुन्छ र भनिएका चुनौतीहरू, गरिएका निर्णयहरू कसरी कार्यान्वयनतर्फ जान्छन्, मूलत हामी त्यसमा केन्द्रित हुन गएका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ राजपा नेपालका महासचिव केशव झा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब एक किसिमले चुनावपछि तपाईँको पार्टी राजपा अलिक शिथिल देखिएको थियो, पार्टीका बैठकहरू पनि बस्न छोडेका थिए। अध्यक्ष मण्डलकै एकजना नेता संयोजक बिरामी पनि हुनुभयो, विभिन्न कारणहरू थिए। तर पछिल्लो समयमा राजनीतिक समितिको बैठक बस्यो, केही निर्णयहरू पनि भएका छन्। यो 3 दिन तपाईँहरूको यो राजनीतिक समितिले गरेका केही महत्त्वपूर्ण निर्णयहरू के हुन्, पहिला त्यो जानकारी गराइदिनुहोस् न।
अब 3 दिन सबभन्दा पहिला त लामो समयदेखि ग्याप थियो। बारम्बार राजनीतिक समितिको बैठकको मिति तोकिँदै अनि परिस्थितिको हिसाबले सार्दै चौथो पटक सारेर हामी बैठक गरेका हौँ। त्यसकारणले आम जनता, कार्यकर्ता, नेता सबैमा बैठक नै हुँदैन कि भन्ने एक प्रकारको ठुलो आशंका थियो। तर यी सबैका बीच बैठक भयो र 3 दिन चलेको बैठक एकदमै गम्भीर विषयवस्तुहरूमा छलफल केन्द्रित रह्यो। खास गरेर हामीलाई निर्वाचन आयोगले निर्वाचन गर्नु भनेर आफैले हामीले तोकेको समय सीमाभित्र हामीले विधानको धारा 22 को धारा 10 मा आफैले लेखेको अनुसार कि एक वर्षभित्रमा महाधिवेशन गर्छौँ भनेर लेखेका थियौँ। त्यसै अनुसार उसले रिमाइन्डर हामीलाई सम्झना गराएको कि तपाईँहरूको असार मसान्तसम्म महाधिवेशन गरेर जानकारी गराउनुहोस्। त्यसकारणले त्यो सबभन्दा ठुलो एक प्रकारको दबाब पनि थियो। त्यसको हामीले कानुनी उपचार खोज्यौँ। त्यो हाम्रो विधानकै धारामा लेखिएको हुनाले विधानको धारा संशोधन गरेपछि महाधिवेशनलाई केही दिन टाइम थप गर्न सकिने भन्ने हामीले बुझ्यौँ र महाधिवेशन गर्नमा जुनसुकै पार्टीलाई पनि धेरै छिटो गर्दा महाधिवेशन कम्तीमा पनि 6 महिना लाग्दो रहेछ महाधिवेशन गर्नलाई, किनभने अब तलैदेखि बुथ कमिटीदेखि वडादेखि माथि महाधिवेशनसम्म केन्द्रीय महाधिवेशनसम्म गर्दाखेरि 8-9 वटा लेयर हुन्छ। त्यो सबैको महाधिवेशन गर्दाखेरि कम्तीमा पनि 6-7 महिना लाग्ने रहेछ। अनि हामीले अहिलेदेखि जोड्दाखेरि यो बिचमा फेरि यो 2-3 महिना वर्षाले गर्दाखेरि खेतीपाती हुने भएको हुनाले मधेसमा अब त्यो अवधिमा केही गर्न नसक्ने स्थिति हो। त्यसकारण हामीले ठ्याक्कै त्यो जोडेर हिसाब किताब गरेर 6 महिना महाधिवेशन गर्ने, यो 2-3 महिना छोडेर त्यसरी निकालेर ठ्याक्कै वैशाखको 7, 8 र 9 गते, जो 7 गते हाम्रो पार्टीको स्थापना दिवस पनि हो, 7, 8, 9 3 दिन चाहिँ हामीले केन्द्रीय महाधिवेशन गर्ने भन्ने ठुलो एउटा निर्णय भयो। त्यस सँगसँगै हामीले खास गरेर अब महाधिवेशन बनाउनलाई तत्कालीन समयमा पार्टी एकीकरणको बेलामा हामीले जम्मा एकदम छिटो छिटो पार्टी दर्ता गर्नुपर्ने एक प्रकारको दबाब थियो। त्यसकारणले 2-4 पेजको मात्रै विधान बनाएका थियौँ। महाधिवेशनको जो त्यसमा धाराहरू राख्नु पर्थ्यो त्यो हामीले राखेका थिएनौँ। त्यसकारण त्यसको निम्ति एउटा ड्राफ्ट 2-3 वटा ड्राफ्ट आएको थियो। त्यो ड्राफ्टलाई परिमार्जन गरेर बनाउनलाई चाहिँ नयाँ विधान बनाउनलाई विधानमा महाधिवेशनको व्यवस्थाहरू गर्नलाई हामीले 3 सदस्यीय एउटा विधान परिमार्जन समिति बनाएका छौँ, जसमा लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ला र वृखेश चन्द्रलाल 3 जनाको समिति छ। उहाँहरूलाई 21 गतेसम्मको टाइम दिइएको छ र 21 गते फेरि हामीले राजनीतिक समितिको बैठक डाकेका छौँ। त्यो बैठकबाट त्यो विधान पनि हामी पारित गरेर अगाडि बढ्छौँ। सँगसँगै महाधिवेशनको कार्यक्रम पनि हामी त्यसपछि सार्वजनिक गर्छौँ, किनभने बुथ कमिटीदेखि लिएर महाधिवेशनसम्मको 8-9 वटै लेयरको हामीले पुरै तिथिमिति नै तोकेर अनि त्यो बैठकबाट हामी सार्वजनिक गर्ने भनेर हामीले 21 गते बैठक डाकेका छौँ।
विशेष जो तपाईँले सुरुमै भन्नुभयो नि, आगामी वैशाख 7 गतेबाट पार्टीको महाधिवेशन गर्ने भनेर विधानै हामीले संशोधन गर्ने निर्णय गर्यौँ भनेर होइन, यो आफैमा एउटा अचम्मकै। तपाईँले सुरुमै भन्नुभयो कि हामी आफैले विधान बनाएका हौँ, हामी आफैले एक वर्षभित्र महाधिवेशन गर्छौँ भनेर निर्णय गरेका हौँ, तर राजपा चुप लागेर बस्यो, बैठक पनि बसेन। तिम्रो चाहिँ आफैले तोकेको महाधिवेशन गर्ने समयावधि सकिन थाल्यो है भनेर निर्वाचन आयोगले सम्झाइदिनु पर्यो। त्यसपछि चाहिँ होस आयो राजपा नेपालको, ए हामीले त महाधिवेशन गर्नुपर्ने रहेछ है, हामी बिर्स्यौँ भनेर थप्ने होइन।
यो आफैमा कतिको राजनीतिक कुरा हो र आफैमा कतिको इमान्दारीको कुरा हो र आफैमा कतिको नैतिक कुरा हो। किनभने राजपा जस्तो पार्टी आफैले चाहिँ एक वर्षभित्र महाधिवेशन गर्छु भन्छ र अहिले महाधिवेशन छल्नको निम्ति विधान संशोधन गर्छ, त्यो पनि 8-9 महिना पर सार्छ। यो कतिको नैतिक विषय हो?
अब भयो स्थिति के भयो भनेपछि वास्तवमा यहाँले भनेपछि त्यो खास अन्य विषयभन्दा नि नैतिकताकै विषय हो, इमान्दारिताकै विषय हो। अब परिस्थिति पनि हामीलाई त्यस्तो अलिकति प्रतिकूल भइदियो। हामी वैशाख 7 गते पार्टी एकीकरणको घोषणा गऱ्यौँ, हामी आन्दोलनमै थियौँ, 6वटा पार्टी एकीकरण गरिरहँदा। त्यसपछि भदौसम्म पनि हामी आन्दोलनमै थियौँ। पहिलो के भन्छ स्थानीय तहको चुनाव हुँदाखेरि पहिलो चरण र दोस्रो चरणसम्म चाहिँ हामी आन्दोलनमै थियौँ, हामी चुनावमा भाग लिएका थिएनौँ, किनभने संशोधन प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग थियो।
होइन, तपाईँको तफसिलमा ती कारणहरू तपाईँले अहिले दर्शाउँदै हुनुहुन्छ, तर नेपाली जनतालाई, तपाईँका मतदातालाई यो कुरा थाहा छैन। तपाईँ महाधिवेशन गर्नुहोस् भनेर निर्वाचन आयोगलाई सम्झाएपछि अहिले यी कुराहरू आए, त्योभन्दा अगाडि नै विधान संशोधनको प्रक्रिया अगाडि बढ्थ्यो नि।
होइन, त्यसो होइन। कुरा के हो भनेपछि यहाँलाई जस्तै म स्मरण मात्रै गरौँ कि मैले सुरुमा पनि निवेदन गरेँ, 3-4 महिना अगाडि नै हामीले राजनीतिक समितिको बैठक डाकेको हो। 3-4 महिना अगाडि डाकेर 4 चोटि बैठक हामीले पोस्टपोन गर्नुपर्ने स्थिति भयो। चिठी त भर्खरै अस्ति 7-8 दिन अगाडि निर्वाचन आयोगले पठाएको हो र महाधिवेशनकै निम्ति हामीले राजनीतिक समितिको बैठक बोलाइसकेका हो 3-4 महिना अगाडि। त्यो दुर्भाग्यवश हाम्रो संयोजकजी बिरामी हुनुभयो, उहाँ त अझ पार्टीको स्थापना दिवसमा पनि आउन सक्नु भएन, उहाँको सर्जरी भयो, हर्टकै समस्या थियो, सबैलाई थाहा छ। त्यस कारणले चाहिँ त्यो अलिकति संवेदनशील विषय भयो। अब पार्टीको संयोजकै बिरामी भएपछि हामीलाई चाहिँ अन्य निर्णयहरू लिन अलिकति असहज भयो। यो फेरि सबैसँग जोडिएको विषय भयो। अब नेता चाहिँ होइन, महाधिवेशन मैले सुरुमै भने महाधिवेशन गर्नलाई कमसेकम 6-7 महिना टाइम चाहिन्छ, किनभने महाधिवेशन फेरि अब पार्टीको केन्द्रीय महाधिवेशन मात्रै गर्ने कुरा हुँदैन।
अनि यो 8-9 महिना नै सार्नुपर्छ।
महाधिवेशन गर्दाखेरि हामीले बुथ इकाइ कमिटीदेखि लिएर वडादेखि लिएर माथि त्यो गाउँपालिकादेखि लिएर क्षेत्रीय कमिटीहरू हुन्छ, जिल्ला समन्वय समिति हुन्छ, अनि त्यसपछि हजुरलाई प्रदेश कमिटी बनाउनु पर्ने हुन्छ, बल्ल चाहिँ राष्ट्रिय महाधिवेशनको कुरा आउँछ। यी सबै अधिवेशन गर्नलाई एक एक महिना चाहिन्छ, सबै लेयरको अधिवेशन गर्नलाई। त्यसकारण यो टाइम त स्वाभाविकै हो, यति लाग्छ नै। त्यो जुन उसमा भने तपाईँले जस्तै निर्वाचन आयोगकै ऐनमै तपाईँले हेर्नुभयो भने कुनै पार्टीले 5 वर्षभित्रमा महाधिवेशन गर्न सकेन भने उसले 6 महिना बढाउने जो भनिएको छ नि विशेष कारण परिस्थितिमा, त्यो 6 महिना महाधिवेशन होइन, त्यो
यो कानुनका नौसिङ हुन्छन् भन्छन् कि बहानाबाजी खोज्नका लागि विभिन्न आधारहरू मान्छेले खोज्छन्। कुरा के भने राजपाभित्रै तपाईँ पनि एउटा युवा नेता हुनुहुन्छ, महासचिव हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल छ, अगाडि धेरै यात्रा तपाईँले गर्नुपर्नेछ। तर राजपाका जो 6 जना अध्यक्ष मण्डलका नेताहरू छन् उहाँहरू यो पार्टीमा एक छत्र राज गर्न चाहनुहुन्छ र नयाँ नेतृत्व आयो भने आफू विस्थापित हुन्छु कि भन्ने चिन्ता पनि उहाँहरूमा छ। महाधिवेशन गरिदियो भने त तपाईँहरू जस्ता उम्दा मान्छेहरू अगाडि आउनुहुन्छ, अन्यहरू पनि आउलान्। अब एक वर्ष सारिदियो भने त यो बिचमा धेरै परिवर्तनहरू हुन्छन्, खेलहरू हुन्छन्, यो रूपबाट अर्थ हुन सकिँदैन।
यो रूपमा अलिकति नमिल्ला कि जस्तो लाग्छ। यसकारण कि अब यहाँले यो वर्गीय रूपमै हेर्दाखेरि पनि राजपाभित्र अध्यक्ष मण्डलमा पनि युवै युवा छन्, हामी जस्तै युवाहरू नै राजपाको अध्यक्ष मण्डलमा पनि हुनुहुन्छ। पार्टीको अन्य जस्तै अब जिम्मेवार तहमा म आफै पनि छु, हामी जस्तै कति युवाहरू महत्त्वपूर्ण पदमा हुनुहुन्छ। मुख्य कुरा आउँछन्, मुख्य कुरा के हो भने कि तपाईँले विधान कस्तो बनाउनुहुन्छ, विधान तपाईँको कतिको लोकतान्त्रिक बन्छ।
अरू पनि आउँछन् नि, अरू पनि आउँछन्।
तपाईँले बाहिर जसरी लोकतन्त्रको लागि लडिराख्नु भएको छ, तपाईँको पार्टीभित्र आन्तरिक लोकतन्त्र कति छ भन्ने महत्त्वपूर्ण विषय हो। त्यसकारण भोलि जो विधान ड्राफ्ट हुँदैछ, जो 21 गते हामीले जो विधानमाथि छलफल गर्नेवाला छौँ, त्यो विधान कतिको लिबरल छ, त्यो डेमोक्रेटिक छ कि छैन, त्यो आधारमा मात्रै चाहिँ नेतृत्व कुन रूपमा अगाडि बढ्न खोज्दैछ भन्ने कुराको सङ्केत गर्छ।
यसो हो, तपाईँ विधानको प्र्याक्टिस कसरी गर्दै हुनुहुन्छ निर्भरताले पनि गर्छ। विधान त तपाईँहरूले एक वर्षभित्रै महाधिवेशन गर्छु भनेर बनाउनु भएको थियो, तर प्र्याक्टिसमा के गर्नुभयो, एक वर्ष तपाईँले सार दिनुभयो होइन। मैले भनेपछि जसरी यहाँ एक छत्र राज चलाउन खोजिएको छ, युवा होलान् तर लामो समयदेखि नेतृत्वमा उहाँहरू नै हुनुहुन्छ भनेपछि पोलिटिकल सिन्डिकेट लाद्ने काम पनि तपाईँको पार्टीमा भइरहेको छ भन्ने मेरो दाबी हो।
अब यहाँले भनेको जस्तै पार्टीभित्र चाहिँ यी विषयहरूमा पनि धेरै चर्चा विचर्चा भएको छ। अब अहिलेसम्म पार्टीको हेर्दाखेरि हामीले कलेक्टिभ लिडरसिपको रूपमा चाहिँ यो अध्यक्ष मण्डललाई प्रेसिडियम अगाडि बढाएका थियौँ, तर प्र्याक्टिसमा यो नेपालकै लागि चाहिँ खास गरेर साउथ एसियाकै कुरा हामीले गर्दाखेरि यो प्र्याक्टिस अलिकति नौलो हो। यहाँ चाहिँ सामूहिक नेतृत्वको यस प्रकारको प्र्याक्टिस थिएन, त्यसकारण त्यो अलिकति पचाउन पनि गाह्रो भइरहेछ सबैलाई, त्यो एडजस्ट पनि भइरहेको छैन। र यो विधान जो अहिले अब परिमार्जन हुँदैछ, यसमा यी सबै कुरा समेटिएर एउटा नयाँ दस्तावेज बन्छ जसले चाहिँ पार्टीलाई राम्रैसँग मार्गदर्शन गर्छ। मलाई लाग्छ त्यो परिस्थिति निर्माण भएपछि अध्यक्ष मण्डलमै पनि त कतिजना अब चुनाव लड्ने कुरा होला, कतिजना त्यो भित्र नअटाउन सक्नुहुन्छ, कतिजनाले त्यो पोजिसन पाउन नसक्ने स्थिति बन्न सक्छ। त त्यो विभिन्न परिस्थितिहरू हुन्छ। त्यसकारणले त्यो जो सम्भावना छ वास्तवमै यसलाई एकदम हामीले कुनै बहाना गर्न खोजिएको भन्दा पनि वास्तवमै चाहिँ त्यो समस्या भएको, त्यो तीन तीनवटा चुनाव फेस गर्दाखेरि हामीले नसकेको हो महाधिवेशन गर्नलाई।
यो पार्टीले गति लिन नसक्नुको पछाडिका कारणहरूमध्ये एउटा पार्टीभित्र नेताहरूको टकराव पनि हो नि होइन?
अब लोकतन्त्रमा कस्तो हुन्छ भन्ने, एक त मास बेस पार्टी हो हाम्रो, डेमोक्रेटिक पार्टी हो। यसमा फेरि के हुन्छ भनेपछि अहिलेसम्म हामीले एकता महाधिवेशन पनि गर्न भ्याएका छैनौँ। त्यो छवटा पार्टीको त्यो जुन चिरा छ त्यो अझै पनि देखिन्छ। अनि यस्तो बेलामा एक त पार्टीभित्र तपाईँलाई राजनीतिमा के हुन्छ भने सबैलाई वाक स्वतन्त्रताको छुट छ, किनभने संविधानले नै दिएको अधिकार हो। अझ राजनीति गर्ने मान्छेहरूको त वैचारिक छुट हुन्छ नै, उसले आफ्नो विचार प्रकट गर्न सक्छ, जसमा पार्टीको एउटा आधिकारिक निर्णय हुँदैन। अनि त्यस कारणले यो विभिन्न किसिमको विचार आउनु, विभिन्न किसिमको चाहिँ आफ्नो योजनाहरू लाद्न खोज्नु अथवा आफ्नो शैलीले अगाडि बढ्न खोज्नु, यसलाई चाहिँ लोकतन्त्रमा अस्वाभाविक मान्नु हुँदैन।
त्यसो भए राजपाको सबै नेताहरूको उद्देश्य एउटै हो, पार्टीगत उद्देश्य व्यक्तिगत उद्देश्य एउटै हो। मधेसका हक अधिकारदेखि लिएर संविधान संशोधनदेखि लिएर देशलाई नै एउटा आर्थिक प्रगतिमा लैजाने भन्ने सबैहरूको उद्देश्य एउटै हो।
भए पनि कार्यशैली फरक छ।
फरक काम, कार्यशैली र व्यक्तिगत प्रभुत्व, त्यही चाहना हुने होइन?
होइन, व्यक्तिगत होइन, त्यो कार्यशैली एउटा महत्त्वपूर्ण विषय हो।
त्यसैको कारणले रेखा कोरिएको नि विभाजनको।
जो भन्छ नानीदेखिको बानी त्यो जाँदैन होइन, बानी मान्छेलाई लगाइसकेपछि हेबिट is habit, त्यो छुटाउन गाह्रो हुन्छ।
आफ्नो डोमिनेन्सी खोज्या हो कि होइन?
तर त्यो प्रभुत्व भन्ने कुरा केले खण्डन गर्छ भन्ने, यदि प्रभुत्व नै कायम गर्न खोजेको भए यो छजनाले चाहिँ आफू एकल चाहिँ राज्य गरिरहेका थिए, एक्लै एक्लै पार्टी सबैले सञ्चालन गरिरहेका थिए, तर सबैले त्यो सेक्रिफाइस गरेर राजपामा आए, सबै त्यो कुरालाई त्याग गरेर आइसकेको हुनाले
सेक्रिफाइस गरेको हो कि नयाँ मौका खोज्या हो?
होइन। अब त्यो मौका खोज्नु पनि पर्छ। राजनीतिमा के लाग्छ भने राजनीति गर्ने
जब एक्लै हिँड्दा आफ्नो अस्तित्व सिद्धिने अवस्था आयो भने त
होइन, तपाईँले भनेको कुरा पनि एकछिनलाई मानौँ, तर के हुँदो रहेछ भने राजनीतिमा त्यो यदि फेरि कसैले गरेन भने, त्यो चाहिँ आफ्नो प्रभुत्व स्थापित गर्न खोजेन भने उसले राजनीति भने राजनीतिमा ढोङ गरेको जस्तो देखिन्छ। त्यस्तो आदर्श हुँदैन राजनीतिमा। राजनीतिमा जसले पनि, राजनीति आखिर सत्ताकै खेल हो, शक्तिकै खेल हो, त्यसमा पुग्न खोज्छ मान्छे। पहिला हामी सम्झौँ त राजा रजौटा हुँदाखेरि आफ्नै छोरोले बाउलाई मारेर राजा बनिदिन्थ्यो, आफ्नै दाइ भाइलाई काटिदिन्थ्यो राजा बन्नलाई, त्यस्तो हुन्थ्यो। यो सत्ता शक्ति भनेको कुरा कस्तो हो भने मान्छे आफू चाहिँ शासन सत्तामा पुग्नलाई, आफ्नो नेतृत्व स्थापित गर्नलाई प्रयास गर्छ।
भनेपछि राजपाभित्र सत्तामा पुग्ने नपुग्ने खेलको निम्ति अलिकति तनाव, अलिकति मतभेद छँदैछ,
यो होइन मात्रै राजपाको विषय होइन, अहिले नै विभिन्न पार्टीहरूको हामी हेरौँ न, विभिन्न पार्टीमा एक्सर्साइज भइरहेछ। भर्खरै एउटा पार्टी एकीकरण भएर चाहिँ नेकपा बनेको छ। अन्य पार्टीहरू जो पार्टीहरू छन्, चाहे काङ्ग्रेस होस् अथवा अहिले दुईटा राप्रपा मिल्न खोज्दैछन्, सबैको स्थिति हेरौँ न, त्यो हुन्छ भने त्यो जो नेतृत्वमा छ त्यहाँ विभिन्न
त्यसबाट राजपा अछुतो रहन सक्दैन।
सक्दैन, सम्भवै छैन। त्यो राजनीतिमा त्यो हुन्छ नि, त्यो राजनीतिको नेचर हो।
ठिक छ। अब के भयो भने अर्को यो तपाईँहरूको निर्णयमा मैले के पाएन भने यो सरकारमा सहभागी हुने विषय उल्लेख भएर रहेनछ कि, किनभने तपाईँहरूले सरकारलाई समर्थन पनि दिनुभयो, सरकारमा सहभागी हुने चाहना पनि देखाउनु भयो, अध्यक्ष मण्डलका नेताहरूको तपाईँहरूका भनाइहरू पनि बेला बेला हामीले सुनेकै हो, तर यो सरकारमा सहभागिताको विषय यहाँ पर्न सकेन, के भएको?
होइन, यस्तो भएको। अब यहाँले भने जस्तै त्यसमा व्यापक छलफल भएकै हो बैठकमा। कुरा के आयो भने अब आधिकारिक रूपमा उहाँहरूले अध्यक्षजीहरूलाई भेट्दाखेरि सरकारमा सहभागी हुनुहोस् भन्नुभएको छ। अनि हाम्रो तर्फबाट कुरा के भएको छ भने हामी यतिकै त सरकारमा सहभागी हुने स्थिति छैन, यतिकै भइदिएको भए यति लामो समयदेखि हामी किन सरकार बाहिर रहन्थ्यो? यहाँहरूले बुझ्नु भएको छ हाम्रो बाध्यताहरू। हामीले यो माग मुद्दाहरूको सम्बोधन नहुन्जेलसम्म हामी सरकारमा जाने स्थिति त बन्दैन। यति दिनदेखि गएको छैनौँ, अब जाँदाखेरि जनताले हामीलाई के भन्लान्? त्यसकारण हाम्रो माग मुद्दा कसरी समाधान हुन्छ त्यसप्रति तपाईँहरूले सोच बनाइदिनु पर्यो नि भन्दाखेरि उहाँहरूले ल ठिक छ, यसको बारेमा एउटा चाहिँ हामी सोल्युसन निकाल्ने। अब हाम्रो शर्त भनेको त प्रष्टै छ, हामीले बारम्बार राखेको, हामीले सरकारलाई कहिले प्रायोरिटीमा राखेनौँ, जहिले पनि हामीले संविधान संशोधनको कुरा गरेका छौँ। अब त्यसमा चाहिँ अझै अन्तर्वस्तुमा केही छलफल हुन बाँकी छ, अन्तर्वस्तुमा छलफल गरौँ। एक प्रकारको अब विश्वास के भएको छ भने फोरमसँग एक प्रकारको संविधान संशोधनमा सहमति भइसकेको हुनाले हामीसँग पनि त्यो विषयमा सहमति होला, तर हामीले अझै अलिकति प्रस्ट्याउन खोजेका छौँ। अन्तर्वस्तुको कुरा त्यहाँ आएन। अन्तर्वस्तुमा के के विषयमा हामी गर्छौँ प्रथम चरणमा संविधान संशोधन, ती कुराहरू गर्न खोजेका छौँ। टाइम फ्रेमको अलिकति कुरा छ, मुद्दा फिर्ताको
यहाँ एउटा अचम्म भयो के, ठिक छ म आउँछु, यहाँ एउटा कुरा अचम्म छ कि तपाईँहरूले सरकारमा सहभागी दलहरूले सरकारले हामीहरूलाई सरकारमा आउनुहोस् भनेर भनिरहेको छ भन्नुभयो होइन, तपाईँलाई यो फिल हुँदैन कि तपाईँलाई ह्युमिलेट गरिएको छ? सँगै रहेको फोरमलाई सरकारमा लगियो, उसँग लिखित सहमति गर्यो, उसलाई लग्यो, जाने दल पनि तपाईँहरूको सँगै गयो, हिजो तपाईँहरूले आन्दोलन सँगै गर्नुभयो, चुनाव पनि तपाईँहरूले सँगै गर्नुभयो, सँगै रहेको एउटा राजनीतिक दललाई उसले त्यो व्यवहार गरेको छ। साथमा तपाईँहरू समेत सहभागी प्रदेश नम्बर 2 को सरकारबाट उसले समर्थन फिर्ता लिएको छ र त्यस्तै परे तपाईँहरूलाई बाहिर निकालेर उनीहरूको आफ्नो सरकार बनाउने त्यो किसिमको गृह कार्य पनि चलेको प्रष्टै देखिन्छ, हैन? तपाईँहरूले यी मुद्दाहरू आजका होइनन् नि, यो झुटा मुद्दा खारेज गर्नु पर्यो, हाम्रो साथीहरूलाई रिहाई गरिदिनु पर्यो, सांसदलाई शपथ ग्रहण गराइदिनु पर्यो, गिरीशचन्द्र लालको नेतृत्वमा बनेको समितिको रिपोर्ट सार्वजनिक गर्नु पर्यो, आजको मुद्दा होइन नि यो, त्यो बेलाको मुद्दा हो। आज पनि तपाईँहरू यही गीत गाउँदै हुनुहुन्छ, हैन? तपाईँहरूलाई कुन ठाउँमा एड्रेस गर्यो र तपाईँलाई सरकारमा आउनुहोस् भनेर उहाँहरूले फुलमाला दिइरहनु भएको छ, तपाईँलाई ह्युमिलेट गरे होइन यो?
यस्तो हुन्छ राजनीतिमा, अब कुनै कुराको उठान कसरी गर्ने भन्ने हुन्छ। जस्तै मानौ एउटा उदाहरणको लागि म र तपाईँ एउटै गाडीमा कलङ्कीमा चढ्यौँ, तपाईँ चाहिँ यता यो धादिङमै झर्नुभयो, म भन्दैछु होइन, भएन, उद्देश्य त्यही भन्दैछु, डेस्टिनेसनले असर पार्दो रहेछ।
पुग्ने डेस्टिनेसन एउटै हो, फोरम र तपाईँहरूको पुग्ने डेस्टिनेसन एउटै हो।
डेस्टिनेसन एउटै भइदिएको भए, एउटै उद्देश्य भइदिएको भए, एउटै टार्गेट र लक्ष्य भइदिएको भए अहिले यात्रा सँगै हुन्थ्यो। बस मात्रै केही छिनलाई एउटै पर्यो, तपाईँ चाहिँ धादिङमा झर्नुभयो, म चाहिँ पोखरासम्म पुगेँ। अब पोखरासम्म पुगेकोले तपाईँ धादिङमा किन झर्नुभयो भनेर मैले भन्न हुँदैन, मिल्दैन।
त्यसो भए तपाईँहरूले यसो भन्नु पर्यो कि हिजो हामीले सँगै आन्दोलनमा उठाएका कुराहरू बेठिक थिए, हाम्रा फरक फरक मुद्दा हुनुपर्थ्यो, हामी एउटै मुद्दामा आयौँ, त्यो बेठिक हो। प्रचण्ड सरकारसँग, देउबा सरकारसँग संविधान संशोधन लगायतका मुद्दाहरूमा जो हामीले सामूहिक रूपमा लिखित सहमति गऱ्यौँ त्यो पनि बेठिक थियो। लक्ष्य एउटै राखेर त्यो बेलामा हिँड्ने, अहिले हाम्रो लक्ष्य फरक भयो भन्ने
यस्तो हुन्छ। अब यहाँ लक्ष्य सँगसँगै कार्यशैली पनि अप्ठ्यारो पार्दो रहेछ मान्छेलाई। अब सबैको आफ्नो आफ्नो स्कुलिङ छ काम गर्ने। अब हामीले यही कुराको लागि मैले सुरुमै भने कि जति कुरा चाहिँ
कि तपाईँले एउटै यस्तो भन्नु पर्यो कि हाम्रो पुग्ने गन्तव्य एउटै हो, तर बिचबाटै उपेन्द्र यादव त्यो बसबाट ओर्लेर अर्को गाडीमा जानुभयो र हामीलाई धोका दिनुभयो,
त्यो गर्न सक्नुहुन्छ। अब गन्तव्य एउटै भए पनि अब त्यो तालमेल नमिलेपछि, तारतम्य नमिलेपछि मान्छे त्यो साधन चाहिँ फरक पार्न सक्छ र उहाँले फरक गरेको हुनसक्छ, त्यसमा दुई मतको कुरा पनि भएन।
छिटो पुग्नु पर्यो होइन?
हाम्रो हो छिटो कसैलाई पुग्नुपर्ने होला, यो गाडी चाहिँ बिस्तारै गएको देख्नु भयो होला, विभिन्न कारणहरू हुनसक्छ। तर हाम्रो भनाइ के हो भने हामीलाई त्यति मात्रैले पुगेन, जति सहमति उहाँसँग भयो नि
तर एउटा के हुन्छ थाहा छ, यात्रा गर्दाखेरि एउटै परिवारका सदस्य छन् भने अर्को गाडी बदलिनु पर्यो भने उसले आफ्नो परिवारका सदस्यलाई पनि त्यसमा बसाएर लाने हो कि बाउआमा अथवा भनौँ अर्को मान्छे सँगै अर्को बसमा बसेर हिँड्ने होइन।
परिवारै फरक पर्यो, होइन परिवारै फरक पर्यो। किनभने दुईटा हामीले त आन्दोलनकै कुरा गर्ने हो भने कुनै बेला सात दलै मिलेर हामी आन्दोलन गरेका थियौँ यो देशमा दोस्रो जनआन्दोलन चलिरहँदा। कुनै बेला चाहिँ हामी माओवादीसँग मिलेर 30 दलीय गठबन्धन बनाएर आन्दोलन गऱ्यौँ, कुनै बेला फोरमसँगको सहकार्य गरेर आन्दोलन गऱ्यौँ, कुनै बेला फोरम बाहेकको एउटा सङ्घीय गठबन्धन बनाएर पनि हामीले आन्दोलन गऱ्यौँ। त फरक फरक प्रसङ्गमा फरक फरक आन्दोलन हामीले गऱ्यौँ। अब जसलाई जतिखेर जसरी सुविधा भयो, अब राजनीतिमा के हुन्छ, फरक फरक पार्टी हो, तपाईँ लुज अर्गनाइजेसन गरेर अगाडि हिँडिराख्नु भएको छ। फोरमसँग पछिल्लो समय स्थानीय तहको चुनावमा उहाँहरू भाग लिइसकेपछि त्यसपछि आजसम्म आधिकारिक रूपमा कुनै लुज अर्गनाइजेसन पनि हामीले बनाएका छैनौँ, सिवाय 2 नम्बर प्रदेशमा, खालि 2 नम्बर प्रदेशमा प्रदेश र प्रतिनिधि सभाको चुनावमा हामीले तालमेल मात्रै गरे हो, अन्य ठाउँमा पनि होइन। फेरि त्यो बाहेक चाहिँ हाम्रो फोरमसँग कुनैको लुज अर्गनाइजेसन पनि छैन। भनेपछि फोरम पनि अलग अस्तित्वमा छ, हामी पनि अलग अस्तित्वमा छौँ। फोरम पनि आफ्नो निर्णयहरू गर्नलाई स्वतन्त्र छ, हामी पनि आफ्नो तरिकाले हिँड्नलाई स्वतन्त्र छौँ। जनताको दबाब एकै प्रकारको छ, तपाईँले कति मान्ने, तपाईँले कति जिम्मेवारी लिने, मैले कति लिने भन्ने हाम्रो स्वविवेकमा भर पर्ने कुरा भयो।
यसरी तपाईँहरूको लक्ष्यमा जाने गाडी फरक गर्दाखेरि तपाईँहरूका मुद्दा कमजोर हुन्छन् कि बलियो हुन्छन्?
कमजोर हुन्छन्। यहाँले जे चिन्ता व्यक्त गर्नुभयो, आम जनताले सोचेको विषय यही हो कि मुद्दा कमजोर हुन्छ। राजपा र फोरम चाहिँ यसरी एक्लै एक्लै हिँड्नु हुँदैन थियो। एउटै कजको लागि, एउटै मुद्दाको लागि अगाडि बढिसकेपछि दुवैको यात्रा अझै पनि केही दिन सँगै अगाडि बढाएर कुरा गरिरहेको भए, सँगै सरकारसँग कुरा गरिरहेको भए सरकारलाई अझै अलिकति दबाब महसुस हुन्थ्यो भन्ने थियो। तर अब अहिले यहाँले भने जस्तो उहाँ उता गएपछि 2/3 पुग्यो, सरकार अलिकति अटेर गर्न खोज्नु पनि अस्वाभाविक मान्नु हुँदैन, 2/3 पुगेको छ। त हामीलाई पनि के हुन्छ भने राजनीतिमा हुन्छ यस्तो परिस्थिति आउँछ, हामीलाई पनि जुन दिन यस्तो फिल हुन्छ कि यो सरकारले वास्तवमै हामीलाई व्यवस्था गर्यो, यो सरकार हाम्रो माग मुद्दाप्रति संवेदनशील छैन, हाम्रो माग मुद्दा सम्बोधन गर्न खोजेको छैन भनेपछि हामी पनि, हाम्रो पनि जो अहिले समर्थन दिएर सरकारलाई यो आशमा बसेका छौँ कि हाम्रो संविधान संशोधन हुन्छ, हाम्रा माग मुद्दाहरू पुरा हुन्छन्, यो नहुने स्थिति भयो भने हामी त्यहाँ चाहिँ टाँसिरहने स्थिति पनि नबन्न सक्छ।
हो, कहिलेसम्म त्यो पर्खाइ?
अब यो पर्खाइको बारेमा अब यो बैठकमा पनि छलफल हुँदाखेरि अब उता चाइना भिजिटबाट फर्केर प्रधानमन्त्रीजी आएपछि यो विषयमा गम्भीर छलफल हुन्छ। उहाँहरू पनि अब अहिलेसम्म यो यताको भ्रमणमै व्यस्त हुनुहुन्थ्यो, त्यहाँबाट फर्किने बित्तिकै अब यो विषयहरूमा हाम्रो माग मुद्दाहरूलाई कसरी तपाईँले कति दिनमा समाधान गर्ने भन्ने विषयमा एकचोटि कुराकानी हुन्छ। त्यसपछि हामीले टाइम फ्रेमको कुरा गरौँला कि कति दिनसम्म हामी कुर्ने।
यो बिचमा त पटक पटक तपाईँहरूको कुरा भएकै छ नि, औपचारिक अनौपचारिक तहमा तपाईँहरूले प्रधानमन्त्री लगायत सरकारमा सहभागी त्यो बेलाको एमाले, माओवादी केन्द्र, अहिलेको नेपाल कम्युनिस्ट पार्टी, नेकपाका नेताहरूसँग तपाईँहरूको पटक पटक छलफल भएकै छ नि। कति छलफल गर्नुहुन्छ थाहा पाउनुहुन्न एकचोटि उनीहरूको आशय के छ, मनसाय के छ?
होइन, छलफल चाहिँ अब एउटा परिस्थिति के हुन्छ भने राजनीतिमा अब तुको तु चाहिँ सबै कुरा हुँदैन, यहाँ सबै कुरा मिलाउनु पर्ने हुन्छ, किनभने एउटा पार्टी हो, पार्टीमा विभिन्न खालका व्यक्तिहरू छन्।
तपाईँहरूलाई पनि के छ भने एउटा यस्तो बहाना भेटियोस् जसले हामीलाई सत्तामा पुर्याउन मद्दत गरोस्।
होइन, हामीलाई के छ भने कि हामी एउटा के बहाना खोजिरहेका छौँ भने कि हामीलाई आन्दोलनमा सकभर फर्केर जान नपरोस् भन्ने बहाना मात्रै खोज्या हो। हामीले सकभर चाहिँ संवाद र वार्ताकै माध्यमबाट हाम्रो समस्याहरू समाधान गरौँ, किनभने आन्दोलन हामी गर्न सक्छौँ भन्ने कुरा हामीले यो प्रमाणित गरिराख्नु परेन। हामी आन्दोलन गर्दाखेरि आम नेपाली जनतालाई दुःख भोग्नुपर्छ, सबै जनता दुखी हुन्छन् त्यो, र जुन किसिमको दबाब सरकारमाथि पर्नुपर्ने त्यो किसिमको यो सरकार जिम्मेवार हुँदैन, सरकारले जिम्मेवारी लिइरहेको हुँदैन। त्यसकारण आन्दोलन लम्बिन्छ, आम जनतालाई दुःख हुन्छ। त्यसकारण सकभर हामीले त्यो आन्दोलन र सङ्घर्षलाई अभोइड गर्न खोजेको, हामीले चाहिँ यो वार्ता र संवादबाटै टुङ्ग्यौँ भनेर हामी यति दिन कुरिरहेका छौँ।
तपाईँहरूले आफैले आफैलाई समीक्षा गर्दाखेरि तपाईँहरूलाई यस्तो लाग्दैन कि कहीँ हामीले गल्ती गऱ्यौँ? किनभने ओली सरकार बन्दै गर्दाखेरि तपाईँहरूले हठात रूपमा गएर समर्थन दिनुभयो।
त्यो
तपाईँहरूको आफ्ना माग थिए, मधेसमा त्यत्रो मान्छेहरू बसे, यो देशलाई नाकाबन्दी लगाउनु पर्ने अवस्थामा तपाईँहरू पुग्नुभयो होइन? त्यति धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। तर तपाईँहरूले अहिले पनि, मैले अघि नै के प्रश्न दोहोऱ्याएँ, फेरि साथीहरूलाई रिहा गरिदिनु पर्यो, यो झुटा मुद्दाहरू फिर्ता गर्नु पर्यो, यो किसिमका कुराहरू तपाईँहरू गर्दै हुनुहुन्छ। सरकारले कम्तीमा यी मागहरू पुरा गरेर एउटा न्यूनतम शर्तहरू पुरा गरेपछि मात्रै नै तपाईँहरूले समर्थन दिनु पर्थ्यो। हतार हतारमा समर्थन दिनुभयो कि त्यहाँ चाहिँ आफ्नो गल्ती भयो जस्तो लाग्छ कि लाग्दैन?
होइन, यसमा तपाईँले के भन्छ, कुरा र कुलो भन्छ कि, कुरो र कुलो जतातिर लानुभयो त्यतितिर जान्छ। हामी कसरी विश्लेषण गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण पक्ष हो। अब हाम्रो के थियो भने यो चुनावपछि, यो जो पछिल्लो चुनाव भयो प्रतिनिधि सभाको, यसपछि नयाँ फिगर आयो, नयाँ म्याथमेटिक्स आयो, नयाँ गणित आयो र हाम्रो लागि बाध्यात्मक स्थिति के भयो भने हाम्रा जति पनि माग मुद्दाहरू छन् त्यो सबै संविधानसँग रिलेटेड विषयवस्तुहरू हो, संविधान संशोधनसँग जोडिएको विषयवस्तुहरू हो र त्यो भएन भने हाम्रो माग मुद्दाहरू पुरा हुँदैन। र त्यसको लागि तात्कालीन समयमा एमाले र माओवादी एक ठाउँमा भइसकेपछि जुन परिस्थिति बन्यो, हामी पनि त्यसमा जोडिसकेपछि दुई तिहाईको सम्भावना हामीले देख्यौँ र हामीले त्यो अङ्कगणितलाई हेरेर कि सम्भावना यदि छ भने यही गठबन्धन गरेर अगाडि बढ्दा सम्भावना पनि छ, नभए यदि भएन भने 5-10 वर्ष संविधान संशोधन हुँदैन, मुलुक फेरि व्यथामा चाहिँ त्यो उसमा फस्छ।
यो अङ्कगणितलाई हेर्नुभन्दा अगाडि पृष्ठभूमि पनि त हेर्नु पर्थ्यो।
होइन, पृष्ठभूमि हेरेको हिजो सरकारसँग यो स्थिति थिएन, हिजोको सरकारहरूसँग यो दुई तिहाईको बहुमत हुने स्थिति कुनै सरकारसँग थिएन।
हिजो तपाईँहरूले त्यो मात्र होइन, तपाईँहरूले संविधान संशोधनको मुद्दा अगाडि बढाउँदा देउबा र प्रचण्ड सरकार सत्य विषयसँग सहमति गर्दै गर्दा नेकपा एमाले त्यो बेलाका अध्यक्षले तपाईँहरूका विषयवस्तुलाई के भनेको थियो? यी भनेका राष्ट्रघातका विषयवस्तुहरू होइन? त्यही पार्टीको नेतृत्वमा सरकार बन्दा तपाईँहरूले खुलम खुल्ला सहृदयले तपाईँहरूले समर्थन दिनुभयो। त्यसको चिजको समीक्षा नगरिकन तपाईँहरूले यसरी समर्थन जाहेर गरेपछि आज यो परिणति भोग्नै पर्छ नि।
समीक्षा गरेको हो। होइन होइन होइन, राजनीतिमा के हुन्छ भनेपछि तपाईँले जे भन्नुभयो, तपाईँले जुन स्टेजको कुरा गर्नुभयो, म तपाईँलाई त्यो स्टेजभन्दा एक स्टेप अझै ब्याक लान खोज्छु। जतिखेर केपी ओलीजी स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी आन्दोलनमा थियौँ, 36 पल्ट हामीसँग वार्ता पनि भएको थियो र यी जम्मै विषय जो विषय पछिल्लो समय संशोधनको लागि हाउसमा पेश भयो बिलको रूपमा, त्यो विषयहरू जम्मै उहाँले हामीसँग छलफल गरेर एउटा सहमतिमा पुग्ने स्थिति थियो। चार बुद्धे जो एकदमै अत्यन्तै चर्चित भयो, उहाँहरूले हामीलाई त्यो विषय छलफल नगरेर दिल्ली पुग्नुभयो, त्यो इस्युहरू लिएर, एजेन्डा लिएर, हाम्रो माग मुद्दाहरू लिएर हामीसँग छलफल नगरेर त्यो विषयहरूको सन्दर्भमा 36 पल्ट वार्ता भएर झन्डै हामी एउटा सोलुसनमा पुग्न खोजिरहेका थियौँ। थोरै थोरैले कुरा मिलिरहेको अवस्था थिएन। तर तत्कालीन समयमा उहाँको फेरि भारत भ्रमण गर्ने कुरा भयो, त्यतिकै वार्ता तुइयो र सकियो। उहाँले पनि बारम्बार भनेको कुरा के हो भने तत्कालीन समयमा देउवा र प्रचण्डजीले हामीसँग वार्ता गरिरहँदा, हामीसँग संशोधनको कुरा गरिरहँदा उहाँले खास गरेर प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले भनेको तत्कालीन समयको कुरा के हो भने कि पहिला 3 तहको चुनाव सकौँ अनि त्यसपछि संशोधनमा जे जे गर्नुपर्छ त्यो संशोधन गरेर अगाडि बढौँला भन्ने थियो र 3 तहको चुनाव सकियो, नयाँ परिस्थिति सिर्जना भयो। उहाँले पनि कमिटमेन्ट गर्नुभयो संविधान संशोधन गर्नुपर्छ, यसमा जे देखिएका समस्या छन् गर्छु उहाँले भन्नुभयो।
गर्छु त उहाँले औचित्यका आधारमा भन्नुभएको छ, तपाईँले ल्याएका बुँदाहरूलाई उहाँहरूले स्वीकार गर्नुभएको होइन।
औचित्य पुष्टि भइसक्यो, औचित्य छँदैछ। औचित्य त यति छ कि अब यदि गरिएन भने यो ठुलो फेरि विस्फोट हुने स्थिति बन्छ, फेरि आन्दोलन सङ्घर्षको स्थिति बन्छ, फेरि उहाँलाई अप्ठ्यारो पर्छ। उहाँको अहिले बडा मुस्किलले चाहिँ सबै राजनीतिक परिस्थिति मिलाउँदै हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक किसिमको परिस्थिति मिलाएर यो समृद्धितर्फ अगाडि बढ्ने योजना जो लिनुभएको छ त्यसमा फेरि चाहिँ नभए ठुलो बादल लाग्छ। त्यसकारणले उहाँले यो समस्या, राजनीतिक समस्या समाधानतिर अग्रसरता देखाउनै पर्छ, देखाउनुहुन्छ भन्ने अहिलेसम्म विश्वास छ। जुन दिन यो विश्वास टुट्छ हामी नयाँ बाटो लिन्छौँ।
मेरो अन्तिम प्रश्न, कम्युनिस्ट सरकार बलियो बन्दैछ, उपेन्द्र यादवको पनि पार्टी एकीकरणको कुरा हामी सुन्दैछौँ, अन्य दलहरू पनि जालान्। तपाईँले सुरुमै भन्नुभयो हामी डेमोक्रेटिक पार्टी, र एउटा गृहकार्य यो पनि चलिरहेको सुनिन्छ, नेपाली कङ्ग्रेस, राजपा, काङ्ग्रेस पृष्ठभूमिका नेताहरू छन्, राप्रपा पृष्ठभूमिका नेताहरू त्यहाँ छन् होइन? काङ्ग्रेस, राजपा, राप्रपा लगायत प्रजातान्त्रिक शक्तिहरू सकभर एकतै गर्ने नभए पनि सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरामा के छ?
अब राजपाको सन्दर्भमा यहाँले भने जस्तै यी पार्टीहरूसँग एकता हुने कुनै सम्भावना देखिँदैन। सवाल रह्यो अब परिस्थिति राजनीतिमा विभिन्न किसिमको उत्पन्न भइरहन्छ। यदि यस्तो परिस्थिति आयो भने सहकारीको स्थिति बन्न सक्ला, सहकारीको एउटा स्थिति त जतिखेर नै हुन्छ विभिन्न पार्टीको बिचमा, तर एकीकरणको सम्भावना छैन। राजपाको सन्दर्भमा हामीले हेरेको दुईटा विकल्प छ, कि त राजपा एक्लै अगाडि बढ्छ, होइन भन्ने राजपा र फोरम एकीकृत भएर अगाडि बढ्ने सम्भावना रहिरहन्छ, जसको परिस्थिति हामीले बलियै देखेका छौँ, त्यो सम्भावना चाहिँ हामीले देखिरहेका छौँ। अर्को विकल्प राजपासँग छैन। यही दुईटा विकल्प हो, यो विकल्पमा अगाडि बढ्न सक्छ।
हस् हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राजपा नेपालका महासचिव केशव झा हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।